22 April 2026 को एनालाइसिस गरौँ है त। आज के भइरहेछ, मार्केट ओभरअल सिचुएसन के भइरहेछ भन्ने कुराहरू गरौँ है। सो आजको दिन के भइरहेछ त भन्दाखेरि क्यान्डल हामीले हेर्न सकिन्छ, एउटा स्ट्रङ डिमान्ड जोन है त। सो यहाँभन्दा माथि माथि नै पुस गर्नु पऱ्यो। यदि मार्केट स्ट्रङ हुने हो भने यो माथि माथि नै यो जोन एराउन्ड खेल्ने र माथि नै पुस गर्ने, ओभरअल प्राइस स्ट्रक्चरहरू चाहिँ माथि नै बनाउनु पऱ्यो है। सो जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब चाहिँ माथि स्ट्रक्चर बनाउन थाल्दैछ भनेपछि चाहिँ अब ब्रेकआउट्स हुने, स्ट्रङ ब्रेकआउट्सहरू हुने चान्स चाहिँ नजिकिँदैछ भनेको चाहिँ बुझ्नुपर्छ। यदि तलै ब्रेकडाउन गरेर तल आउँछ भने चाहिँ धेरै टाइम लाग्न सक्छ है त। सो अब यो फेजमा यो जोन भनेको चाहिँ अलरेडी जुन रेजिस्टेन्स थियो अगाडि त्यो अहिले सपोर्ट भएको छ होइन, र जहाँबाट चाहिँ स्ट्रङ बाइङहरूले चाहिँ बाइङ प्रेसर चाहिँ आउने गर्दछ है त। सो जति पनि सप्लाईहरू छ चाहिँ यो बाइङ प्रेसरले चाहिँ सोच्नुपर्ने हुन्छ, अनि मात्र माथि माथि स्ट्रक्चर र सानो सानो हायर लोजहरू बन्न थाल्नु पऱ्यो यो लेभलमा है, जसले गर्दाखेरि चाहिँ ब्रेकआउट्सहरू अनि त्यसपछि चाहिँ वर्क गर्ने गर्छ। सो ओभरअल पोजिटिभ छ है त। आज क्यान्डल ह्यामर क्यान्डल बनाएको छ जुन चाहिँ स्ट्रङ छ होइन, ठ्याक्कै बाइङ जोनबाट चाहिँ लास्ट एराउन्ड हाफ एन आवरबाट चाहिँ स्ट्रङ बाइङ आएको चाहिँ देखिन्छ है। सो आजको क्यान्डल हेर्दा चाहिँ पोजिटिभै छ। अब हेरौँ भोलि कस्तो छ। अब भोलि यो क्यान्डलभन्दा माथि माथि नै ग्रिन क्यान्डल बनाएर बस्छ भने राम्रो हो, फेरि तल झरेर यो क्यान्डलको पनि लो मुनि आयो भने चाहिँ अझै केही समय नेगेटिभ हुनसक्छ भन्ने कुरा हो है। सो त्यही भएर प्यानिक हुने भन्दा पनि अब चाहिँ प्लानहरू गर्दै जानुपर्ने हुन्छ कि अब के गर्ने त, फर्दर के गर्ने अगाडि है, कस्तो खालको स्टक्सहरू सेटअप बनाइरहेको छ, कस्तो स्टक्समा चाहिँ रिस्क लिँदै जान सकिन्छ भन्ने कुराहरू चाहिँ बुझ्दै जानुपर्छ। र अब यस्तो बेलामा चाहिँ हामीले लिडर स्टक्सहरू कस्तो कस्तो हुन्छ त भनेर चाहिँ त्यस्तो क्यारेक्टर्सहरू चाहिँ हेर्दै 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 जानुपर्छ है। त्यस्तोमा बरु एक दुईचोटि ट्राई गर्दै गर्दै जाने हो, कतिमा सक्सेस भइन्छ कतिमा हुँदैन होइन, बट लिडर स्टक्सहरू चाहिँ छोड्नु हुँदैन हामीले है त। त्यो भन्दै गर्दा ल अब हजुरहरूले सोध्नु भएको हुन्छ नि स्टक्सको एनालाइसिसहरू गरिदिउँ, के के सोध्नु भएको छ हेरौँ। BPCL analysis and broker holding भन्नुभएको छ। बिपिसिएलको के कस्तो छ त, एकचोटि ब्रोकर होल्डिङ हेरिदिउँ है, smart money holding. So BPCL not good है। ओभरअल स्ट्रक्चर हेर्नु छ भने स्टेज वानमा छ, स्टेज वान जस्तो देखिन्छ यो है। एन्ड त्यस्तो एकोमोडेसन्स भएको जस्तो देखिँदैन अहिले है। सो केही समय अझै खेल्नु पऱ्यो यहाँ है त। सो एकदम लुज बेस छ क्या यो, टाइट बेस होइन, एकदम लुज बेस भनेको चाहिँ अहिले रेडी भइसकेको छैन कि स्ट्रङली नै ब्रेकआउट गरेर जानलाई होइन। सो अलिकति स्विङ आउने माथि फेरि झर्ने, अलिकति स्विङ आउने माथि झर्ने भन्दै एकुमुलेसन पिरियड हुनसक्छ होइन। अब यो फेजभन्दा तल झर्न थाल्यो भने चाहिँ यो डिस्ट्रिब्युसन भनेको बुझिन्छ। यदि यो फेजमा अझै लामो एकुमुलेसन भएर माथिको हाई ब्रेक गर्छ भने चाहिँ त्यसपछि चाहिँ यसलाई एकुमुलेसन जोन भन्न मिल्छ है त। सो अहिलेको केसमा चाहिँ not a good scenario है त। त्यस्तै जाउँ अरू। सर एनआइबिबिसीको ब्रोकर होल्डिङ प्लिज भन्नुभएको छ। NABBC structure wise not good है। स्ट्रक्चर वाइज अलि लोवर लो बनाउँदै गइसकेको छ, एउटा स्ट्रङ मुभ होइन, अलरेडी हायर हायर लो गरिसकेपछि चाहिँ अब यो जोनमा हेरौँ है, लोवर लो बनाएर चाहिँ अब ट्रेन्ड लाइन छेउछाउ चाहिँ आएको छ होइन। अब हेर्नुपर्ने भनेको चाहिँ ब्रोकर होल्डिङ चाहिँ के छ त भन्दाखेरि त्यस्तो धेरै डिस्ट्रिब्युसन पनि होइन, बट एउटै रेन्जमा खेलिरहेको छ होइन, त्यो चाहिँ देखिन्छ। अब यो ट्रेन्ड लाइनहरू ब्रेक गरेर यदि यो स्ट्रङ एउटा सपोर्ट जोन छ त्यहाँदेखि फेरि ब्रेकआउट गरेर माथि माथि हायर हायर लो यस्तै बनाउन थाल्यो भने फेरि पोजिटिभ अर्को स्विङको लागि हेर्न सकिन्छ होइन। र त्यस्तो धेरै डिस्ट्रिब्युसन पनि देखिँदैन होइन, भोल्युमहरू हेर्दाखेरि चाहिँ है, रेड भोल्युमहरू हेर्दा पनि त्यस्तो धेरै देखिरहेको छैन। अब यो जोन यो हुन्छ नि एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ कस्तो खालको प्राइस एक्सन बनाउँछ भन्ने कुरा हो आगामी दिनमा, त्यसपछि हेर्नुपर्ने हुन्छ है। अझै टाइम लाग्न सक्छ यसको सेटअप बन्नलाई। त्यसो अपिको ब्रोकर होल्डिङ के छ त? अपिको ब्रोकर होल्डिङ बवालै छ है त। अपी त अझै पनि एकोमुलेसन जस्तो देखिन्छ होइन, यो झर्दाखेरि पनि एकोमुलेसन भएको जस्तो देखिन्छ, पुरानो राइजिङ ब्रोकर होल्डिङ स्ट्रङली गइरहेछ माथि माथि नै है। So all time high breakout गरेर त्यो रेन्जमा टेस्ट गरेर। सो अब अर्को कुरा यहाँ के बुझ्नुपर्ने भन्दाखेरि चाहिँ हाम्रो यो अल टाइम हाईको कप विथ ह्यान्डल बनाउँदैछ है यहाँ। This is very very powerful यदि वर्क गऱ्यो भने है, किनभने यस्तो खालको रियरली सेटअपहरू बन्छ है, हामीले वर्षौँ कुर्नुपर्छ यस्तो खालको सेटअप बन्नलाई, बनेको हेर्नलाई। सो अब यो रेन्जतिर यसले अब कस्तो खालको प्राइस सेक्सनहरू बनाउँछ त है। अब यहाँ एकदम volume low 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 हुँदै आउँदैछ। अब यदि यो ब्रेकआउट्समा स्ट्रङ भोल्युम यदि एभरेजभन्दा पनि माथिको भोल्युम ग्रिन क्यान्डलमा बन्न थाल्यो भने चाहिँ बुझौँ कि अब यसले यो स्ट्रक्चर चाहिँ भ्यालिड हुन जाँदछ र यसले हायर हायर लो बनाउँदै एउटा स्ट्रङ रिटर्नहरू चाहिँ दिने पोसिबिलिटी राख्दछ है त। सो यस्तो खालको सेटअप चाहिँ हामीले किन हन्ट पनि गर्नुपर्छ भन्दाखेरि चाहिँ बुलिस सेटअप्सहरू बन्ने गर्छ बुल मार्केटमा होइन। सो मेडिकल सेटअपहरू भन्दा पनि स्ट्रङ बुलिस सेटअप्स होइन, 5 स्टार सेटअप्सहरू चाहिँ हामीले हन्ट गर्न सक्यो भने त्यहाँबाट फास्ट मुभ पनि गर्दछ र रिटर्न पनि फास्ट आउने गर्दछ है त। सो त्यो कुराहरू चाहिँ हामीले हेर्न सकिन्छ र ब्रोकर होल्डिङ हेर्दाखेरि एकदम स्ट्रङ पोजिटिभ हामीले देख्न सकिन्छ। जस्तै एकेजेसिएल, रिदी, एनएचपिसीको बारेमा कुरै गर्नु भएन सर भन्नु। एकेजेसिएल, रिदी, एनएचपिसीहरू अहिले के भइरहेछ त भन्दा कन्सोलिडेसनमा छ है। एकेजेसिएलहरू के भइरहेछ त भन्दाखेरि सो यो लेभलमा एउटा गेन चाहिँ कन्सोलिडेट गर्न सक्छ केही समय है त। एउटा स्ट्रङ गेन दिइसकेपछि त अब कन्सोलिडेसन्सहरू गर्छ जस्तो देखिन्छ यहाँ लेभलमा। अब यो लेभलमा गेम खेल्न सक्छ होइन, मेबी तल ब्रेकडाउन गरेर जस्तो गरेर माथि नै भित्र छिर्छ र यहाँ स्ट्रक्चर बनाउँछ भने चाहिँ त्यसपछि अर्को स्टेजको हुन्छ नि यसको के अरे एकोमुलेसन स्टेज चाहिँ फेरि स्टार्ट हुन्छ यो जोनमा है। त्यसपछि बेस बनायो, यो तलको बेस बनायो, स्टेज वानबाट स्टेज टूमा आयो होइन। त्यसपछि फेरि अब यो स्टेज टूको नेक्स्ट बेस बनाउँदैछ, त्यहाँबाट फेरि अर्को फर्दर र्याली हुन जाँदछ। तर बट त्यसको लागि चाहिँ अझै केही समय यसले भोलाटिलिटीहरू कन्ट्र्याक्सन गर्दै जानुपर्ने हुन्छ है, जसको लागि चाहिँ मन्थ्स पनि लाग्न सक्छ है। सो त्यो छ। यो अरू रिदीहरू पनि त्यस्तै छ होइन। एनबिएल कुन स्टेजमा छ अहिले? एनबिएल कुन स्टेजमा छ अहिले? एनबिएल ब्याङ्किङ स्टक्सहरू राम्रै छ हौ अहिले है। सो स्टेज वानमा छ भनौँ न, स्टेज वानभित्र छ। अब ब्रेकआउट्सहरू गर्छ भने ब्याङ्किङ स्टक्सहरू चल्ने छाँटकाटहरू देखिरहेको छ होइन। सो स्टेज वानबाट स्टेज टूमा र्यालीहरू आउन सक्छ ब्याङ्किङमा। अब अरू स्टक्सहरूले जस्तो स्ट्रङ धेरै रिटर्न नदेला, बट यसले रिटर्न दिन्छ है त राम्रै। सो ठिक छ, ब्याङ्किङ स्टक्सहरूमा यदि लो रिस्कमा हामी ट्रेड गर्न चाहन्छौँ भने ठिक छ। इएचपिएलको के छ अवस्था? सरी, इएचपिएल केही छैन अवस्था, डिस्ट्रिब्युसन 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 अहिलेसम्म है। सो टाइम लाग्न सक्छ। अब झर्न चाहिँ एकदमै झरिसकेको छ होइन। अहिले बटमहरू बनाउन सक्छ, एकुमुलेसनहरू भइरहेछ, एकुमुलेसनहरू भएको जस्तो चाहिँ देखिँदैन होइन। प्राइस स्ट्रक्चर भए देखिन्छ, बट त्यस्तो स्ट्रङ हुन्छ नि क्यान्डिडेटहरू चाहिँ इन्ट्री भइसकेको जस्तो चाहिँ देखिँदैन होइन। सो त्यही हो, 61%को डाउन भइसक्यो, मेबी लो बनाएको चाहिँ हुनसक्छ, बट अझै पनि टाइम लाग्न सक्छ यसले आफ्नो हुन्छ नि फर्दर अप र्यालीहरू दिनलाई चाहिँ। प्रभु 185को बाई थियो, 223मा बुक गरिया, अब कस्तो प्याटर्न बनायो भने बाईको लागि हेर्न सकिन्छ प्रभु केबिएलहरू? पिआरभियु प्रभु यस्तो छ क्या अहिले। अब पर्सनल्ली अब जान सक्छ है, ब्याङ्किङ स्टक्सहरू चाहिँ अब चल्न सक्छ जस्तो लाग्छ मलाई होइन। ओभरअल ब्याङ्किङ चाहिँ ब्याङ्किङको सबै स्टक्सहरू चाहिँ हुन्छ नि अलरेडी 250 EMA भन्दा माथि ब्रेकआउट्स हुन्छ नि, यसले गोल्डन क्रस ओभरहरू पनि गरिसक्यो। सो ब्रेथ चाहिँ एकदम राम्रो छ ब्याङ्किङको है। सो ब्रेथ राम्रो हुने बित्तिकै के हुन्छ त भन्दाखेरि र्यालीमा यसले हेल्प गर्छ क्या पछि। सो ओभरअल सेक्टर नै मुभ गर्ने गर्छ, जसले गर्दाखेरि चाहिँ एउटा राम्रो रिटर्नहरू चाहिँ लिन सकिन्छ। बट अब बाई पोइन्ट, मेरो पर्सनल बाई पोइन्ट चाहिँ यस्तो स्टक्सहरूमा हुँदैन, किनभने एकदम चपी स्टक्सहरू छ, किनभने यस्तो लिडर स्टक्सहरू चाहिँ हुने गर्दैन हतपत अहिलेको केसमा चाहिँ। अब पर्सि यदि यो ट्रेन्ड लाइन ब्रेक गरेर होइन, यसले ट्रेन्ड लाइन ब्रेक गर्छ र स्मुथ प्राइस एक्सनहरू बनाउँछ होइन, यो लेभलमा स्मुथ प्राइस एक्सनहरू बनाउँछ भने चाहिँ त्यसमा इन्ट्री गर्न सकिन्छ होइन। जस्तो केबिएल भयो, केबिएलहरू के छ, अलिकति प्रभुको भन्दा केबिएलको चाहिँ राम्रो लागिरहेछ मलाई है। प्राइस एक्सन केबिएलको राम्रो छ है। अलरेडी अस्ति फर्स्ट स्विङ राम्रो आयो, भोल्युम एकदम हेभी, स्मार्ट मनी इन्ट्री भएको जस्तो देखिन्छ। सो भोलाटिलिटी कन्ट्र्याक्सन्सहरू हुँदैछ। अब यो जोनमा यदि यसले होइन, सो कस्तो बेलामा इन्ट्री भन्दाखेरि चाहिँ यस्तो यस्तो भोलाटिलिटी कन्ट्र्याक्सन हुनु पऱ्यो क्या होइन। सो त्यसपछि चाहिँ अनि इन्ट्री गर्न सकिन्छ। सो लास्ट कन्ट्र्याक्सनमा चाहिँ इन्ट्री गऱ्यो भने रिस्क कम हुन्छ, रिवार्ड ज्यादा हुन्छ है त। सो त्यसको लागि चाहिँ हेर्न सकिन्छ। सो त्यो छ सिचुएसन है। एन्ड स्टकको स्टेज 1 to 4 कसरी थाहा पाउने भन्नुभएको छ, यो मैले भनिरहेको हुन्छु, अगाडि पनि धेरैचोटि भनिरहेको छु। यो स्टकको स्टेज भनेको त्यही हो तपाईँको। सो स्टेज 1 भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यही हो तपाईँको यो हुन्छ नि फर्स्ट स्टेजको चारवटा स्टेज हुन्छ क्या। तलको एकुमुलेसन बेसलाई चाहिँ हामीले स्टेज 1 भन्छौँ होइन, यसलाई स्टेज 1 भन्छौँ भने स्टेज 2 भनेको चाहिँ माथि जान्छ क्या स्टकको होइन। सो हायर हाई हायर लोको कुनै प्याटर्न बनाउँदैछ स्टकले भने चाहिँ त्यो अप ट्रेन्डमा छ भनेपछि त्यो स्टेज 2 भयो होइन। सो स्टेज 3 भनेको फेरि डिस्ट्रिब्युसन फेज भयो। यहाँ डिस्ट्रिब्युसन फेज हुँदाखेरि चाहिँ यसले स्टेज 3 बनाउँछ होइन। सो जहिले पनि यो साइकलमा चल्छ स्टक्स चाहिँ, त्यही भएर हेर्नुपर्ने हुन्छ कुन स्टक्समा छ होइन। अब यहाँदेखि तल झर्न थाल्यो भने चाहिँ अब नि के भयो त, यो स्टेज 4 भयो क्या। So distribution stage 3, accumulation stage 1, rally आयो भने अप र्याली आयो भने स्टेज 2 र डाउन र्याली आयो भने स्टेज 4, त्यसरी चाहिँ हामीले बुझ्न सकिन्छ है।
सो जेनजीको स्टक्सहरूमध्ये न्यू इन्ट्रीको लागि सेटअप कुनमा बन्दैछ सर? जेनजी स्टक्समा न्यूमा मजाले एससिबिबिएल भन्दैछ है त। सो जेनजी स्टक्समा दामी सेटअप्स बनाइरहेको मलाई पर्सनल्ली। अब ब्रेकडाउन गऱ्यो भने त तलतिर झरिहाल्यो होइन, बट कन्ट्र्याक्सनहरू हुँदैछ एन्ड अब यो रेन्जतिर चाहिँ यसले कन्ट्र्याक्सनहरू गर्दैछ। यसको हाई पिभोटहरू चाहिँ यदि टाइट एक्सन बनाएर स्ट्रङ भोल्युममा ब्रेक गर्छ भने त्यो एउटा इन्ट्रीको लागि क्यान्डिडेट हुनसक्छ है। सो त्यो चाहिँ छ अहिलेको लागि है त। सो जेनजी स्टक्समा अहिले मन परेको भनेको मलाई ओन्ली सालापा एससिबिबिएल, अलिकति बेस पनि राम्रै बनाइरहेछ, त्यो छ। नमस्ते, हजुरको भिडियो नियमित हेर्ने गर्छु। अनि राधीको के कस्तो सर, बुलको लिडर बन्न सक्छ एनालाइसिस सर? राधीको बुलको लिडर बन्न त सक्छ नि, किन नसक्नु, बट अहिलेको सिचुएसनमा चाहिँ हल्का एकुमुलेसन हेभी नै छ, हल्का अहिले प्राइस करेक्ट गरिरहेछ होइन। सो अझै एकुमुलेसन्सहरू यो जेनमा हुन्छ, अब आगामी दिनमा हेर्नुपर्ने हुन्छ। अस्तिसम्मको के सिचुएसनमा एकदम स्ट्रङ थियो, अहिले केही प्राइस करेक्ट गरिरहेको छ होइन। सो अब यो सिचुएसनदेखि चाहिँ अब यो त धेरै तल नझरेर यहीँदेखि नै माथि स्ट्रक्चरहरू बनाएर चाहिँ होइन, सो स्ट्रङली जान्छ भने चाहिँ बाई पोइन्टहरू दिनु पऱ्यो कि यसले राम्रो स्ट्रङ ए प्लस बाई पोइन्टहरू। अब आगामी दिनहरूमा थाहा हुन्छ यसले कस्तो स्ट्रक्चर बनाउँछ यहाँ है। सो अहिलेसम्म भोल्युम हेर्छु भने चाहिँ एकदम राम्रो छ है यसको। सानिमा ब्याङ्क एनालाइसिस डे मन्थमा हेरिदिनु न प्लिज भन्नुभएको छ। सानिमा ब्याङ्कको एनालाइसिस, सो सानिमा ब्याङ्क राम्रो छ, स्टेज वानबाट गयो माथि होइन, स्टेज वानबाट गयो स्टेज टूमा गयो, स्टेज टू पनि फेरि स्टेज वान जस्तै छ। अहिलेको सिचुएसन त्यस्तै छ क्या, धेरै मान्छे चप्पीमा मार्केटमा फसिरहेछन्। किन भन्दाखेरि चाहिँ ब्रेकआउट ट्रेडिङलाई गाह्रो छ अहिलेको फेज, किनभने यस्तो खालको बनाइरहेको छ कि एउटा स्टेज वान ब्रेक गरिसकेपछि के हुन्छ त भन्दाखेरि युजुअली स्टेज वान ब्रेक गरेपछि यस्तो र्याली आउँछ कि, स्टेज वान ब्रेक गरेपछि यस्तो र्याली आउँछ कि, बट यो अहिले फेरि रिएकुमुलेसन फेजमा छ होइन, सेम स्टेज वानको जस्तो बेस बनाएर। सो यसलाई पनि स्टेज वानै भन्नुपर्छ किनभने धेरै टाइम लिइसक्यो यहाँ है। सो स्टेज टूमा धेरै यस्तो टाइम लिँदैन, सो ओन्ली 3-4 मन्थ्स 4-5 मन्थ्स पछि र्याली आइहाल्छ। यस्तो 2-2 वर्षको स्टेज बनाइराख के अरे स्टेज टूमा चाहिँ बेस हुँदैन कि। सो यो भनेको स्टेज वानकै फेरि अर्को रिएकुमुलेसन फेज हो, अब यो ब्रेक गरेपछि मात्रै स्टेज टूमा जान्छ है। एन्ड सिक्लेस आजको बाई थियो सानो 10-15%को लागि कस्तो चान्स छ? सो कहिले 13 दिन अगाडि सोध्नु भएको छ, यसको अहिले भ्यालु हुँदैन होला। न्यादी analysis and broker holding, न्यादी so त्यही हो। अब तपाईँ एकदमै डिस्काउन्टेड जोनमा खोज्नुहुन्छ भने चाहिँ प्रोभाब्ली यो बाई उसमा आइसकेको हुनसक्छ होइन सपोर्टमा। ब्रोकर होल्डिङ ठिकै छ, फ्ल्याटै छ अहिले होइन। सो त्यही हो, एग्रेसिभ एकुमुलेसन चाहिँ भइसकेको छैन, थोरै थोरै एकुमुलेसनहरू हुँदैछ, बट त्यही हो स्टेज वानभित्र छ। सो स्टेज वानभित्र अझै कति लामो समयसम्म बस्छ त्यो ठ्याक्कै थाहा हुँदैन, बट मन्थ्स बस्नु सक्छ अझै, त्यसपछि मात्रै यसको ब्रेकआउटहरू। सो लोमा बाई गर्ने हो भने चाहिँ बेटरै हुनसक्छ। ब्रदर एसडिएल एनालाइसिस प्लिज भन्नुभएको छ। एसडिएल त डिस्ट्रिब्युसनै देखिन्छ हौ अहिलेसम्म पनि के भएको यो है। सो र्यालीहरू त दिन्छ अहिले होइन, एकदमै स्ट्रङली प्राइस चाहिँ अड्केर बसिरहेको छ यो लेभलमा। स्टेज वानबाट स्टेज टूमा जान कोसिस गर्दैछ, गाह्रो छ यसलाई किनभने सप्लाई हेर्नु न कस्तो खालको चार्ट छ है, कति सप्लाई छ। सो त्यही सप्लाईहरू चाहिँ सोच्ने काम भइरहेछ। अब लिडर स्टक त होइन, ल्यागर्ड हो होइन, त्यही हो। अब लोमा बाई गर्ने हो भने पहिला यहाँ बाई माथि बाई गर्नेहरूलाई यस्तो रिस्क चाहिँ त्यति हुँदैन, बट त्यही हो अरू स्टकले जति स्ट्रङली रिटर्न चाहिँ नदेला कि भन्ने हो अहिलेको प्राइस सेक्सन। पछि अब फर्दर टाइट एक्सनहरू र लिडर क्यारेक्टर्स देखायो भने त्यतिखेर कुरा भइहाल्छ होइन, अहिले छैन है। शिवम एनएचपिसी एनालाइसिस भन्नुभएको छ। Shivam, so what is happening? Shivam leader stocks simple अहिलेसम्मको एक्सन हेर्दाखेरि है। सो शिवम चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर्सबाट लिडर छ र ओभरअल नेप्सेमै स्टक्सहरू हेर्छु भने पनि एउटा क्यान्डिडेट छ है त, लिडर क्यान्डिडेट छ। सो यसलाई हेर्न सक्छ, हरेक पुल ब्याक चाहिँ एउटा स्ट्रङ बाई क्यान्डिडेट पनि हुनसक्छ यदि सर्टेन स्टप लस राख्न सक्यो भने चाहिँ राम्रो छ। SDHPC star chart analysis with broker holding भन्नुभएको छ। एसडिएचपिसी ठिक छ है त, ठिक छ, ठिक चाहिँ, बट त्यही हो रेन्जमा छ। सो यसलाई ब्रेक गर्न अलिकति गाह्रै छ। अब माथि माथि पनि प्राइस सेक्सन एकदम टाइट बनाउनु पऱ्यो, त्यसपछि ब्रेक गऱ्यो भने राम्रो। सो ओभरअल ठिकै छ SDHPC, but broker holding not that much great होइन, एकदमै हुन्छ नि चपी छ। सो म चाहिँ इग्नोरै गर्छु अहिलेको अवस्थामा यस्तो स्टकहरू होइन। पहिला यो साइडवेज मोमेन्टम एकदम स्ट्रङली ब्रेकै गरोस्, माथि जाओस् बरु, एउटा स्विङ छोडिदिने हो यस्तो स्टकमा होइन। त्यसपछि पुल ब्याकहरू गरेपछि हेर्न सकिन्छ। सिजिएच र एसएचपिसीको हेर्नु सर भन्नुभएको छ। सिजिएचको के हेर्नु होला? यो त डाउन ट्रेन्डमै भएको स्टक अहिलेसम्म पनि ओभरहेड सप्लाईको ड्याङ्की ड्याङ आएको छ। अब जबसम्म यो ट्रेन्ड लाइन ब्रेक गर्दैन तबसम्म नहेर्नु, डिस्ट्रिब्युसन छ है। So SAIL analysis not good, not good है अहिलेको। अब यो जसरी पहिला फल भइरहेको थियो अहिलेको फल हेर्नु छ भने एकदमै टाइट क्यान्डलमा फल भइरहेछ है। डाइभर्जेन्स पनि एकचोटि हेरौँ है त, भइरहेछ कि नै। डाइभर्जेन्स त ठिक ठिकै त्यस्तो स्ट्रङ डाइभर्जेन्स त देखेको छैन होइन। बट के पुरा बुझिन्छ भन्दाखेरि चाहिँ त्यही हो, अब यो एकुमुलेसन एन्ड डिस्ट्रिब्युसन के सरी स्मार्ट मनी होल्डिङ हेर्छौँ भने पनि डाइभर्जेन्स देखिरहेछ होइन, जुन चाहिँ पोजिटिभ छ। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ टाइट क्यान्डल्समा झरिरहेछ क्या, जुन चाहिँ फल पहिलाको पहिलाको फलमा आउँथ्यो त्यो टाइपको छैन, अलिक टाइट क्यान्डल्सहरू भयो भने चाहिँ यहाँदेखि डिमान्डहरू आउने चान्स बढी हुन्छ है त। सो let's see, यसलाई नै लो बनाएर यो कन्सोलिडेसन गर्छ कि भन्ने हो। एकेपिएल बिग साइडवेज जबसम्म यो यहाँभित्र रहन्छ होइन। अब कसैले लोमा बाई गर्ने हो भने चाहिँ प्रोभाब्ली यो बेटरै हुनसक्छ यो रेन्जहरू है, 250को रेन्जहरू, किनभने एकदम लामो एकुमुलेसन भएको छ यो लेभलमा, यो साइडवेजमा है। सो अब ट्रेन्ड ट्रेडर्सहरूले चाहिँ यो रेन्ज ब्रेक गयो वेट गर्नुहोस्, 325को लेभल ब्रेक गरेर गएपछि मात्र हेर्नुपर्छ। दोर्दी के भइरहेछ दोर्दीमा? दोर्दी अहिले नहेरौँ, केही समय हेर्नै पर्छ अझै होइन। ट्रेन्ड लाइन्सहरू ब्रेक भएको छ, सो अझै एकुमुलेसन हुनु टाइम लाग्छ होला यसलाई। युएलबिएसएल स्मार्ट मनी होल्डिङ हेरिदिनुहोस् न भन्नुभएको छ। ULBSL not good price action है, not good price action अहिलेको लागि चाहिँ। स्मार्ट मनी होल्डिङ ठिकै छ, यो लेभलसम्ममा हाई भएको थियो, अहिले पनि फ्ल्याटै छ, त्यस्तो धेरै डिस्ट्रिब्युसन पनि देखिँदैन, बट टाइम लाग्न सक्छ यसलाई स्टेज वानमा रहन टाइम लाग्न सक्छ, एकुमुलेसन अझै लामो हुनसक्छ है। सो कुर्न सक्नु पर्यो, त्यही हो। सो यति नै छ आजको उसमा होइन। सो त्यही हो, अब त्यही हो, आफ्नो स्ट्राटेजी बनाउनुहोस् राम्रोसँगले होइन, रिस्क म्यानेजमेन्ट गर्नुहोस् अनि मात्र बुझेर मात्र ट्रेड गर्नु होला भन्न चाहन्छु म चाहिँ। र अरू कुराहरू छ भने क्वेसन लेख्नु होला होइन यो भिडियोमा, स्टकहरूको बारेमा म अर्को भिडियोमा कभर गरिदिन्छु। सो त्यति भन्दै आजको लागि गुड बाई है, see you in next video,